आज यस कार्यक्रमलाई समापन गरिदिनु हुन राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष र आजको यस चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका कार्यक्रमका अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका निर्मला कार्की बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालिकालाई धेरै धेरै धन्यवाद। वास्तवमा मलाई कार्यक्रम सञ्चालकले समापन मात्रै भनेर भन्नुभएको छ, तर म वास्तवमा मलाई एकदमै अप्ठ्यारो पनि लागिरहेछ। ज्येष्ठ नागरिकहरू हामीले धेरै चाँडो गरेको कार्यक्रम हो जस्तो लाग्छ मलाई यो। तैपनि जुन के अरे ज्येष्ठ नागरिक मैत्री चाहिँ निश्चय पनि त्यसलाई हामीले पालन गरेका छैनौँ, केही टाइम समय लागेको छ, तर सम्भवतः यो कार्यक्रम धेरै छिटो सञ्चालन भइरहेको मैले पाएको छु। र मैले वास्तवमा यहाँ सर्वप्रथम त आज पौष 11 गते चौथो राष्ट्रिय नागरिक दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण आदरणीय आमाबाहरूको सुस्वास्थ्य, आनन्दित, मर्यादित र दीर्घ जीवनको लागि अन्तर्हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री श्रद्धेय नवलकिशोर शाह सोढीज्यू र महिला आयोगका माननीय सदस्यज्यू, त्यसै गरेर सचिवज्यू र सहसचिवज्यू लगायत मन्त्रालयका व्यक्तित्वहरू र अन्य राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण मित्रवर्ग र अन्य राष्ट्रिय ज्येष्ठ नागरिक कोषका अध्यक्षज्यू र मञ्चमा आसीन व्यक्तित्वहरू र सर्वप्रथम सबभन्दा बढी महत्त्वपूर्ण यस कार्यक्रमका मा चाहिँ सहभागी हुनुभएका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। नेपाल सरकारले 2078मा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने घोषणा गरे पश्चात 2078मा पहिलो पटक सामान्य प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम मनाएर हामीले सम्पन्न गरेका थियौँ भने यस वर्षको नारा सभ्य समाजको आधार ज्येष्ठ नागरिक मैत्री घर परिवार भन्ने नाराका साथ मनाउँदैछौँ। सरकारको यो अग्रसरताले ज्येष्ठ नागरिकका क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कार्यरत निकायहरू तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूलाई समेत ज्येष्ठ नागरिकको विषयमा थप क्रियाशील रहन अभिप्रेरित गर्ने नै छ। साथमा ज्येष्ठ नागरिकहरूले यसबाट बेग्लै सम्मानको अनुभूति गरेका छन् भन्ने मैले विश्वास लिएको छु। यस नारालाई सार्थकता दिन राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ सरकारसँगको अटुट सम्बन्धलाई अझ प्रगाढ साथ हातेमालो गर्दै समस्त आम ज्येष्ठ नागरिकको पक्षमा हर बखत निरन्तर क्रियाशील रहनेछ। ज्येष्ठ नागरिकको हक हित र अधिकारका क्षेत्रमा दृढ सङ्कल्प बोकेर ज्येष्ठ नागरिकको जीवन सम्मानित मर्यादित बनाउँदै कुनै पनि ज्येष्ठ नागरिकले दुर्व्यवहार, हिंसा र अवहेलना खेप्न नपरोस् भन्ने अठोटका साथ राष्ट्रिय नीतिलाई अघि बढाउन समेत यसभन्दा अघि मन्त्रीज्यूले यसलाई उल्लेख पनि गरिसक्नु भएको छ र त्यो नीति, राष्ट्रिय नीति करिब करिब 2-3 वर्ष अगाडि नै, 2 वर्ष अगाडि करिब यो ड्राफ्ट भएर राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले पनि त्यसमा केही सहयोग गरेको छ। त्यो नीति चाहिँ आउनलाई जोरदार माग राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ पनि गर्दछ। र हामीले वास्तवमा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले एउटा वाच डगको रूपमा धेरै पटक ज्येष्ठ नागरिकको सम्बन्धमा बनेका कानुनहरू फाटोफुट्टो बाहेक हामीले मान्नै पर्छ, त्यो पूर्ण रूपले लागू हुन सकिरहेको अवस्था नभएको हुनाले त्यसलाई पनि कसरी हुन्छ चाँडोभन्दा चाँडो कमसेकम राज्यले ज्येष्ठ नागरिकसँग गरेको एउटा सम्झौता हो, त्यो सम्झौतालाई यति लामो समयसम्म पनि पालन हुन नसक्दा निश्चय पनि त्यसको लागि चाहिँ हामीले आफैले अगाडि बढेर राष्ट्रिय कार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पहल गरेर यो चिजमा पनि अगाडि बढिदियोस् भन्ने पनि कामना हामी गर्न चाहन्छौँ।
वास्तवमा सरकारको यस अभियानमा विगत झन्डै 2 दशकदेखि महासङ्घले को रहँदै आएको रचनात्मक एवं सकारात्मक साथ र सहयोगलाई अझ उपयोगी बनाउनेछौँ र यस किसिमले त्यो सहयोगको पनि आशा हामीले अपेक्षा गरेका छौँ। ज्येष्ठ नागरिकप्रति सम्मान र श्रद्धा देखाउने हाम्रो पूर्वीय दर्शन पनि रहेकोले यसलाई पनि हामी जोरदारसँग माग गर्न चाहन्छौँ। र अर्को मैले एउटा कुरा राख्न खोजेको के भने वास्तवमा आज सम्मानित हुने तिनटै संस्थामा पूर्व फिदिमदेखि लिएर पोखरा र बिचमा भक्तपुर जुन सम्मानित हुनुभयो त्यो ठाउँमा मैले पनि धेरै पटक जाने अवसर प्राप्त गरेको छु। त्यसमा पनि संस्थागत हिसाबले जुन पोखरा वृद्धाश्रमले पाएको छ, मलाई लाग्छ मैले सम्झँदै गर्दा सम्भवतः यहाँ हाम्रो अगाडि जसले हाम्रो कुसुम केशव पराजुली हुनुहुन्छ त उहाँको बुवाले एउटा स्थापना गरेको जुन संस्था पोखरा वृद्धाश्रम जस्तो लाग्छ मलाई, त्यसमा उहाँको दाजु बसन्त केशव पराजुलीले भन्ने गर्नुहुन्थ्यो। वास्तवमा त्यो मैले धेरै पटक यो कुराहरू लिने भन्ने पनि गर्छु, सकेसम्म घर गाउँ नभए मात्र वृद्धाश्रम, जस्तै सचिवजीले पनि यो कुरामा कता कता उठाएको जस्तो मलाई लाग्छ कि भरिसक्कै हामीले आफ्नै घर गाउँ नै हो भनेर बसन्त केशव पराजुलीले, जो कुसुम केशव पराजुलीको दाजु हुनुहुन्छ, उहाँले त्यही वृद्धाश्रममा उहाँ पनि हुनुहुन्थ्यो र उहाँ अहिले परलोक भइसक्नु भएको छ। र म त्यसरी पनि त्यो संस्थाहरूलाई पनि म धन्यवाद र व्यक्तिहरूलाई पनि म अत्यन्तै यो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा वास्तवमा धेरै समय हामीले लियौँ, आमाबाहरू करिब करिब 25% यो मञ्चबाट बाहिरिसक्नु भएको छ, मैले त्यो देखिरहेको छु। त्यसैले गर्दाखेरि पनि अब यो कार्यक्रमलाई म छोट्याउँदै वास्तवमा यो कार्यक्रमको समापनको लागि चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको जुन एउटा कार्यक्रम थियो त्यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय ज्येष्ठ नागरिक।